कर्पिङबाट एकचोटि गएको थिएँ म, त्यो माओवादी माओवादी भएको बेलामा त्यो गाडीमा। कर्पिङबाट त्यो हेटौँडा निस्केको।
ए।
ओहो, त्यहाँ पो रहेछ नि त गजबको त। कति तल आएको, कति तल आएको माथिबाट। आएछ, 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 सकेन। यस्तो सानो डाँडा कहाँबाट पहाडै तल माथिबाट माथि पुरै। आधी घन्टा त त्यो तल मात्र आयो जस्तो लाग्यो। त्यो भीमफेदी भन्ने ठाउँ, त्यो कुलेखानी।
कुलेखानी, भीमफेदी।
अँ, त्यहाँ।
कुलेखानी ड्याम, त्यहाँ माछा पनि छ। त्यो त्यहाँ पनि बहुत राम्रो छ त माछा।
माछा? ए, ड्याममै पर्छ।
अँ, त्यहाँ त त्यो कुलेखानीको ड्याम फुट्यो भने त पुरा गाउँ साउँ सफा पारिदिन्छ।
तल?
अँ। नेपालमा नि गर्ने भने त छ क्यारे त, धेरै चिज छ क्यारे, तर गर्दैन नि सबै।
हो,
के गर्नु, आज
पुरा टाटा ट्रक चलाएको जस्तो भयो। अनि यो पुरा भुइँ सबै हिउँ हो यो।
यो सफा सफा गरेर फाले रहेछ कि जनताहरूले।
सेतो। नपग्लेकोलाई ठिक छ, यो पग्लेर पानी हुँदाखेरि डेन्जर। त्यति साह्रो डरलाग्दो त छैन।
छैन। यतिको पनि।
यतिको त यति हो न, योभन्दा बढी भएर हिउँ पऱ्यो भने चाहिँ यहाँ चाहिँ आउनु त बेकार होला।
बेकार हुन्छ।
यहाँ आउनु त सिनको लागि त राम्रो होला। चिप्ल्यो भने फेरि झ्याउ।
घाँस पनि क्या दामी छ है।
बिहान सबेरै आउने भने लागेको राम्रो रहेछ।
हजुर। बिहान आएको हाम्रो यहाँ चिप्ली थियो। घाम लागेर सुकेको भएर पनि अलिक फरक पर्छ।
खै यहाँ घाम कसरी पर्ने खै? घामै आउँदैन यहाँ।
बिहान त एकतिरबाट नि एकतिरबाट घाम पऱ्यो यहाँ, नपरेको त होइन। अहिले पो फर्किएर एकतिर गएको छ, अर्को साइडतिर।
अलि स्पिडमा डराएर उ गरेको चढ्ने ठाउँ चाहिँ होइन।
मजाले हेऱ्यो त नि। यस्ता त घुन्द्रुङ्गको भएर हरियो शरीर त भुत्रुङ्ग चिसोले ढुङ्ग परेर बसेर घाम तापेर बसेर होला।
यहाँ?
अँ,
ए, हरिण भालु छ। मजाको।
सचिन, हेर यताबाट त्यहाँ झ्याल खोलेको छ, आउला फेरि भालु।
भालु?
भालु आउला घप्प।
म कहाँ डराउँछु, बाघ भालुसँग त लडिहाल्छु।
बाघ भए त आउँथ्यो, चितुवा सितुवा भए। यहाँ बाघ चितुवा छैन यहाँ। भालु चाहिँ छ। र बाघभन्दा त भालु खतरा हुन्छ नि है? रुख छर्न सक्छ त्यसले?
भालु।
देख्यो भने लपेट्ने भयो भने त उसँग बचेर भाग्नलाई त
मुनितिरै भाग्नु, दौडिनुपर्छ।
ओह्रालो दौड्यो भने भालु चाहिँ र फनफन घुम्यो भने केही नि गर्दैन।
उकालोमुखी त भेटाइहाल्छ त्यसले।
गैँडा र भालु यो घुम्न सक्ने हुन्छ क्या है?
ज्यानले?
अँ, फनफन घुम्न सक्ने हुन्छ। पुच्छरमा बसेर त पुच्छरमा समात्यो भने,
ए।
कुरी मुखले नभेटाएसम्म पुच्छरमा समात्यो भने केही नि गर्न सक्दैन।
भालुको पुच्छर हुन्छ र?
होइन, गैँडाको।
छैन। गैँडाको।
गैँडाको पुच्छरमा समात्यो भने मान्छे सिधै मर्दैन।
कहाँ खतरा हुन्छ त्यो। गैँडा पहिला हाम्रो चितवनमा होटल थियो नि। गैँडा हेरेर त्यो मान्छेहरू नडराउने के त्यो गाइडहरू। त्यो जनावर भयो नि पछाडिबाट चरौँ भनेर जस्तो ख्याल गरेर फिटिक्कै चल्ने, कक्रक्क शालिग जस्तो ठाडो भएर बसिरहेको छ। चल्यो कि त एकैचोटि स्पिडमा गयो त भयङ्कर गरेर एकदम खतरा। त्यसले एकचोटि छुनुपर्छ, एक मुक्का हान्नुपर्छ, मान्छे ज्यान गयो।
गयो।
त्यति फोर्स हुने रहेछ नि तिनीहरू। किच्यो कि त खतमै भयो नि।
हात्तीलाई हान्छ त्यसले?
हात्तीलाई त हान्दैन।
हात्तीलाई सक्दैन।
हात्तीलाई सक्दैन। त्यसले हात्तीले डाङ्गी एक लात दियो भने सक्यो नि।
एक लात दिनु भने सोँडले
हात्तीलाई त कसले नि सक्दैन। केले नि सक्दैन।
त्यति सक्दैन।
हात्तीमाथि चढ्यो भने त मजाले आरामसँगै। बाघ साग केले पनि छुन सक्दैन। एकचोटि कुल्चिदियो भने खतम, त्यसको वेटै यस्तो छ कि हात्तीको साँच्चै ज्यान त ठुलै छ नि है।
ज्यान ठुलो छ।
तर गैँडा भन्ने चिज पनि छ नि, झन् झन् हात्ती जत्रै देखिन्छ भने।
देखिन्छ त।
हात्तीको माथिबाट हेरेकोले हो कि के हो थाहा भएन। ठुलै छ क्या गैँडा भन्ने पनि। मैले देखेको त्यहाँ चितवनको सबभन्दा ठुलो गैँडा, नाम पनि राखिरहेको छ रामपरान भनेर। यत्रो छ कि त्यो पुरा जिप जत्रै छ नि। हाम्रो सेन्जिप हुन्छ नि, त्यतै भयङ्कर कत्रो जिउ फ्ल्याट हुन्छ भने घोडाको त 3 गुणा ठुलो होला। ज्यान त साँच्चैकै छ होला, त्यो कोहीको जस्तो छ होला ठ्याक्क है। जस्तो
यस्तो रहेछ बाटो।
हात्तीभन्दा अलिकति मात्र सानो होला।
बाटो यस्तो रहेछ।
पछाडिकोहरू पनि बिस्तारै चढिरहेको छ भने दौडाइरहेको छैन भने है।
त्यति दौडाएको।
हेर्दाखेरि उनीहरू कुदाउनु पर्ने होला। बाटोलाई हेरेर अन्दाज गरेर बिस्तारै आएछ है। यो ठाउँ रोड राम्रो बनाएकोले हामीलाई सहज छ क्या।
हजुर।
कुनै कुनै ठाउँमा चाहिँ गाउँ गाउँमा यस्तो भित्र जाने यस्तो राम्रो रोड छैन, खाल्टो खिल्टो हुन्छ, आम्दानी हुन्न नि यहाँ त, कर उठ्दैन, अनि जस्ताको तस्तै फालिन्छ, ग्राभेल रोड जस्तो भएर जान्छ। त्यसो भयो भने चाहिँ हिउँले पानीले चिप्लिएर खत्तम हुन्छ, यस्तो खाल्टो खिल्टो नदेखिने हुन्छ कि।
हजुर।
झुकेर त्यहाँ गयो भने त फस्यो, खत्तम।
फस्यो।
स्ल्याब स्लिप ल्याएको छैन यहाँ पनि, अलिकति होस् त पुरानो बाटो। अब डेन्जर हुन्छ यो तल तल जान्छ पुरा, माथि आउनु आयो, अब पारीको डाँडा पऱ्यो, पल्लो डाँडामा चाहिँ अब ओर्लेपछि ओर्लेको ओर्ले।
अब ओह्रालो। अब फेरि मुगलिङतिर झरेर जान्छ।
त्यो
त्यो त यहीँबाट जाने।
होइन, उता पल्लोबाट आउने हो, आज म यताबाट आइएछ। म पहिल्यै मोडेको भए नि हुन त हुने थियो, त्यो बाटो थाहा नपाएर फेरि यो हिउँ परेको बेलामा हराउँछ भनेर म थाहा पाएको बाटो आएको, अलिकति लामो बाटो भयो।
हजुर।
अघि डाङ्गो जग्गा भन्ने कफी खाने ठाउँ छ नि, मैले कफी खाने ठाउँ, त्योभन्दा अलि अगाडि नै रहेछ कि त्यो जाने ठाउँ चाहिँ।
ए।
पहिला एउटा न्याउरी मुसा एउटा मरेको थियो यहाँतिर पल्टेर, त्यसलाई लिएर गएको थिएँ, मेरै गाडीले खिचेर ऊ भएको थियो कि घरतिर लगेको।
ए। ए।
मुसा त मुसै हुने रहेछ नि आखिर, कति पुच्छर ऊ भयो भने गनाउने, फाल्न मन नलागेर राखेको त्यो बिरुवाहरू थियो नि, त्यसलाई भुँडीसुँडी निकाल्न लगाएर राखेको। त्यो मुसा त सुकेपछि मुसै जस्तो हुने रहेछ, त्यो घिनलाग्दो हुने रहेछ है। न्याउरी मुसै बेकार, त्यो बेकार।
मुसै। ओ डेन्जर त डेन्जर हुन्छ नि
हो र।
डेन्जर हुन्छ।
सर्प के अरे
सर्पलाईसम्म फोन दिन नजाने।
यहाँ सर्प पनि वाल वाल चलिराख्ने कि यहाँ
हजुर।
रातितिर। ए डेन्जर छ यार यहाँ त बाटो त पुरा पाउडर पिठो छरे जस्तो छ है।
खतरै छ, चिप्लिन्छ क्या त्यो।
पाउडर।
हिँड्दाखेरि चाहिँ अलिकति चिप्लिने जस्तो डर लाग्छ, घाम परेको बेलामा त छैन।
घाम परेको त सब
रोड पनि अलिकति सेतो सेतो, ओहो एक चक्कर आयो।
पुलुक्क घुम्छ।
त्यो उनीहरूलाई पनि आनन्द छ।
गाडीहरू पनि बिस्तारै।
एउटा काम भएन भने काम एउटा बनाउन एउटा बाटोतिरको रुख एउटा काट्छ, 15मा सरकारसँग लिन्छ, ढुक्कसँग बसेको छ।
ए।
उनीहरूको काम मिलाउने उनीहरूको। मृग मार्नु पऱ्यो भने मेरो खेतमा मृगले खायो भनिदिन्छ, अनि ऊ लिएर आउँछ कि
ए।
त्यो पर्मिट लिएर आउँछ, अनुमति लिएर आउँछ, अनि गएर अनि 20वटा मृग हानिदिन्छ ड्याङ ड्याङ।
हजुर। मतलब त होइन, पर्मिट ल्याएपछि त।
त्यो फेरि यो बन्दुकको आवाज पनि कस्तो हुने रहेछ, सेन्सर राखेको रहेछ यिनीहरूले। एउटा बन्दुक टङ्ग गर्न साथै एउटा गोली गयो कि एउटा मृग मऱ्यो भनेर चाहिँ थाहा हुने रहेछ कि फेरि एउटा यो जुन यो वन विभागलाई त्यस्तो सेन्सर छ अरे, कहाँबाट आएको ट्याक्कै थाहा छ, कतिवटा माऱ्यो भने पनि थाहा हुने रहेछ, त्यहाँ चुप लाग्छ, मिस भयो भनेर हो कि के भयो, त्यो निशान त लाग्नै पर्ने हो उनीहरूको।
ए। ए।
सबै पुलिस सुलिस केही छैन यिनीहरूको, आफ्नै गाउँमा आफै नै पञ्चायत बस्छ, आफै पुलिस आफै बस्छ।
आफै पुलिस छन्, आफै जनता छन्।
20जनालाई भोट हाल्ने बेला जहिले पनि जित्छ कि उसले, त्यो जहिले पनि निर्विरोधै आनन्दै जहिले पनि त्यहाँको।
त्यही।
अब यत्रो एरिया सबै उनीहरूकै भयो, यहाँको मालिक भयो नि, चुनाव जित्यो।
प्रेस गर्दैन।
बाहिरको आउनै भएन नि, कोही बस्ती नै छैन त के हो। त्यही 200 जनामा कसले भोट हाल्यो हालेन थाहै छ नि उनीहरूलाई। लडाइँ खेल्नै पऱ्यो। सल्लाह गऱ्यो, एक दिन अगाडि रक्सी खायो, ल निर्विरोध तिमी नै जित्यो। जहिले पनि ऊ त्यहाँको प्रधान पञ्चै भयो। दमकलवाला, अस्पतालवाला सबै उसको आफ्नै मातहत भयो नि। नेपालमा भए भ्रष्टाचार गर्छ नि, पर्खा नि, रुख काटेर बेचेर भए पनि कमाउँछ नि।
कमाउँछ।
जापानिजहरू इमान्दार छन् बिचरा, मिहिनेत गर्छ।
गएर पछाडि इन्टरनेट हजुर।
सानै परिवारमा जन्मे पनि एउटा इज्जत फाल्नुहुन्न भन्ने छ नि जापानिज भनेको एउटा, त्यसको चाहिँ अलि
सबभन्दा त्यही नै हो सिस्टम, त्यो गऱ्यो भने सबभन्दा राम्रो।
अनि अरूको लिने भन्दा पनि आफ्नो गयो कि चाहिँ फेरि रिसाउँछ, आफूलाई के पऱ्यो भने चाहिँ छोड्छ, यति मात्रै होइन नत्र अरूलाई त
अब यो तपाईँको कहाँ जाने त्यो बाटो, यो उँभोको बाटो भए त यो प्राइभेटमा जस्तो कहाँ छिर्न सकिन्थ्यो त, गाडी नै जानु सबै हिउँ पऱ्यो।
होइन त्यो प्राइभेट बाटो जाँदैन जाँदैन, त्यो हिउँ निकाल्नु पऱ्यो नि, आफ्नो जान आफै निकाल्नु। पहिला हाम्रो यहाँ गोदाम थियो नि, एकचोटि त पस्नै नसकेर फर्केको पनि छ। एकचोटि पसेको बेलामा टाकासान र म पसेको बेला यहाँ यो पेटसम्म हिउँ पऱ्यो, दुईजना त्यहाँ गाडेर भित्र गएको, हातले तानेर खुट्टा।
ए
हिउँ त ऊ भएकोले यहाँ घुँडासम्म होइन, यहाँ माथिसम्मै थियो, यहाँ पेटसम्मै, कुमसम्मै, के भन्छ त्यसलाई, हिपसम्मै थियो, कम्मरसम्मै।
कम्मरसम्म। यो बाटोमा कहाँ छिर्ने?
छिर्छ, छिरिरहेकै छ नि। यो गाडीले यो गाडी छिर्दैन, तर टायर भएको गाडी, टायरमा त्यो चेन भएको गाडी भयो, चेन भएको गाडी मात्र होइन, ऊ पनि छिर्छ,
त्यस्तो बाटो त्यो चेन भएको गाडी।
फोर व्हिल जिपहरू भयो।
फोर व्हिल यिनीहरू पनि जान्छ। तर धेरै नै हिउँ भयो भने त जान्न। यो साउन्ड ऊ भयो,
नगरकोट छ जस्तो हिउँ,
वान।
यस्तो घरहरू छन् यस्तो भित्रभित्र है। त हतार चाहिँ नगर्ने, नेपालमा ट्याँ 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 गरेर ओभरटेक गर्ने, दुकुर्ने अनेक हुन्छ, आफ्नै सिट पनि बिग्रिएको छ नि।
उसले आफ्नो घर जानलाई बाटो बनाएछ नि उसले। उताबाट भन्दा यहाँबाट जानु के रमाइलो छ। अब फर्कन उताबाट जाउँला, फर्कन यहाँबाट होला उताबाट।
है।
माछा मार्ने भए त उता यहीँबाट जानु पऱ्यो। उता 4 बजीतिर ठ्याक्कै माछा मर्ने टाइम हो।
4 बजीतिर।
यहाँको वाकासाकीको बल्छी काम आउँछ पुरा त्यो खेत।